टियु रङ्गशालाको भनौँ न अब तिनवटा फेजमा अहिले रङ्गशाला बन्दैछ होइन, त्यसमा 10,000 क्यापासिटी छ अनि फ्लड लाइट हामी जडान गर्दैछौँ। सो इमेजिन गरौँ कि अब सेकेन्ड फेज कम्प्लिट हुन्जेलसम्म 25,000को टोटल क्यापासिटी, 20 देखि 25,000 क्यापासिटीमा अहिले मैले 10,000 मात्र राखेँ होइन। Let's say अब यो फर्स्ट फेज सकियो, सकिसकेपछि अर्को टेन्डर आउन्जेलसम्म सायद एनपिएलको दोस्रो संस्करण आउला, त्यसलाई हामीले पनि कोर्डिनेट त्यसरी गरेका छौँ कि प्रतियोगितालाई चाहिँ ग्राउन्ड चाहिन्छ भनेर। सो इमेजिन गरौँ सिङ्गल राउन्ड रबिन म्याच 32वटा म्याच हुन्छ। अब 10,000 क्यापासिटीबाट अब हामीले let's say अब 1000-1500को टिकट राखेर बेच्यो भने एभ्री म्याचमा let's say 1000 रुपियाँ राख्यो भने 10,000 इन्टु 1000 गऱ्यो भने हजुरको 1 करोड भयो होइन। 32वटा म्याचको 32 करोड भयो टिकट सेल्स मात्र। एउटा एभरेजमा मलाई लाग्छ एउटा नेपाली फ्यानले बेस्ट क्रिकेटर्स संसारको आफ्नो देशको क्रिकेटर्सहरूलाई आफ्नो लिगलाई सपोर्ट गर्नको लागि तिरिराख्नु भएको छ। अस्ति पनि हामीले भिआइपी टिकट 800 जस्तो गरेका थियौँ। त्यो अमाउन्ट हामीले यदि भोलि गएर त्यो इन्टरनेसनल भनौँ न इभेन्टलाई वर्ल्ड वाइड अडियन्समा होइन, अब अन्डर फ्लड लाइट्स आजको दिनसम्म क्रिकेट भएको छैन, त्यसैले गर्दाखेरि त्यो 1000 रुपियाँ मात्रै राख्दाखेरि नि 32 क्रोर्स चाहिँ एउटा मिनिमम आउँछ। त्यसपछि अर्को भनेको कमर्सियल राइट्सहरू हुनसक्छ होइन, त्यो कमर्सियल राइट्सको भ्यालुएसन कति हुने गरेर गर्दाखेरि चाहिँ त्यसलाई ल let's चाहिँ हामीले एउटा टेन्टेटिभ भ्यालुएसन गर्दाखेरि let's चाहिँ 32 करोड जति हामीले टिकट सेल्सबाट उठायौँ भने होइन, अनि त्यसपछि let's चाहिँ कमर्सियल राइट्स अर्को अब नेक्स्ट सिजनमा let's चाहिँ 8-10 करोडको हामीले डिजिटल राइट्स गरेर गर्न सक्यौँ भने let's चाहिँ 42 क्रोर्समा 20 क्रोर्स क्रिकेट सङ्घको हुन्छ 50%मा, अर्को 20 करोड 8वटा टिमलाई डिभाइड गर्दाखेरि चाहिँ इच टिमले 2.5 करोड त यतिकै पनि पाउने भयो भन्दा ठ्याक्कै त्यो आइपिएलको मोडलमा पनि भोलि होम एन्ड अवे भोलि 20,000 क्यापासिटी भयो भने त कति हुन्छ त, ठ्याक्कै डबल हुने भयो भन्दाखेरि एउटा सर्टन पोइन्ट पछि टिकट सेल्स र रेभेन्यूबाट हामीले यो जुन एनपिएलको एउटा संरचना।